यति बेला हामीसँग ट्रान्सपेरेन्सी इन्टरनेसनलका अध्यक्ष खेमराज रेग्मी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। खेमराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अहिले आइराखेको जुन दुईवटा अध्यादेश, त्यसपछि उत्पन्न राजनैतिक घटनाक्रम जसरी विकसित भइराखेको छ, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यसलाई चाहिँ कसैले अब शक्तिको दुरुपयोगको रूपमा पनि लिइराखेको अवस्था छ भने कसैले यो आजको दिनको आवश्यकता पनि भनिराखेका छन्। यहाँको विचारमा के हो यो?
वास्तवमा यो अहिले राष्ट्रिय प्राथमिकता एकातिर छ र यो अध्यादेश चाहिँ अर्कैतिर चाहिँ आएको अवस्था हो। अहिले राष्ट्रिय प्राथमिकताको विषय भनेको कोरोना भाइरसबाट जुन मुलुक चाहिँ आक्रान्त छ, मुलुकमा अहिले चाहिँ लकडाउनको अवस्था छ, त्यो लकडाउनबाट उत्पन्न परिस्थिति विषम परिस्थिति छ। श्रमिक वर्गहरू, विद्यार्थीहरू र चाहिँ निम्न स्तरका मानिसहरू बिहान बेलुका हात कसरी जोड्ने भन्ने अवस्थामा छन्। मानिसहरू काम गरिराखेको ठाउँबाट आफ्नो घरमा जानको लागि लाला बालाहरू बोकेर, बच्चा बच्चीहरू र चाहिँ झिटी झाम्टाहरू चाहिँ बोकेर मानिसहरू दिनरात गरेर चाहिँ सयौँ किलोमिटर बाटो हप्तौँ दिन लगाएर चाहिँ हिँडिरहेको अवस्था छ। उनीहरूलाई चाहिँ बस्ने खाने कुनै व्यवस्थासम्म चाहिँ सरकारले चाहिँ एउटा चाहिँ उत्तरदायीपूर्ण ढङ्गले गर्न सकिराखेको अवस्था छैन। यस्तो राष्ट्रिय विपदाको अवस्थामा अहिले कुन चाहिँ नगरिकन नहुने अवस्था आयो र यो दुईटा अध्यादेशहरू चाहिँ जारी गरियो। वास्तवमा यो अत्यन्तै दुःखद परिस्थिति हो। यो यसले मुलुकमा एउटा अराजकता निम्त्याउने मात्रै होइन, यसले चाहिँ राजनीतिमा चाहिँ अस्थिरता निम्त्याउने पनि चाहिँ ठुलो चाहिँ एउटा सम्भावनाहरू चाहिँ देखियो। अहिले जुन चाहिँ मुलुकको प्राथमिक
जस्तो अहिले जुन राजनैतिक दल सम्बन्धी अध्यादेशको कुरा आइराखेको छ, त्यस पछाडिको कारणको रूपमा सरकारले बताइराखेको कुरा के छ भने कुनै पनि लोकतान्त्रिक देशमा जनताबाट प्रत्यक्ष निर्वाचित भइसकेपछि सांसदहरू चाहिँ बलवान हुनुपर्छ। यो संसदीय लोकतन्त्रमा जुन हामी छौँ, यो अवस्थामा चाहिँ संसदीय दल चाहिँ मजबुत हुनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो फरक विचार हुँदै गर्दाखेरि पनि एउटै पार्टीमा नियम कानुनले बाँधेर राख्नु हुँदैन, उनीहरूलाई चाहिँ उन्मुक्त गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो संसदीय लोकतन्त्रलाई सबल बनाउनको लागि चाहिँ यसरी अध्यादेश आएको भन्ने कुरा छ। यो राजनैतिक दल सम्बन्धी अध्यादेश, यसमा यहाँको धारणा के छ? सरकारको यो तर्कमा दम कति छ?
यो एकदम अत्यन्त गलत चाहिँ तर्कको आधारमा चाहिँ यो तर्क स्पष्टीकरण दिइराखेको अवस्था छ। किनभने हामीले चाहिँ 47 सालदेखि संसदीय चाहिँ अभ्यास गर्दै आयौँ। मुलुकमा बिचमा चाहिँ पार्टीहरू चाहिँ टुटफुट हुने, पार्टीहरू चाहिँ किनबेच गर्ने, पार्टीलाई चाहिँ पार्टीका सांसदहरूलाई चाहिँ कहिले ब्याङ्कक हङकङ पठाउने, यहीँ अपहरण गर्ने, सुरासुन्दरीहरू चाहिँ को व्यवस्था मिलाएर होटेलमा चाहिँ बन्धक राख्ने र यसरी चाहिँ संसदीय प्रणालीमा जुन विकृति विसङ्गति चाहिँ देखियो त्यसमा सुधार गर्नको लागि भनेर यो चाहिँ नयाँ व्यवस्था चाहिँ संसदले गरेको हो र के अरे यो संविधानले गरेको हो। संविधान सभाले संविधान बनाउँदाखेरि हिजो संसदीय प्रणालीमा देखिएका विकृतिहरू त्यसलाई रोक्नको लागि भनेर नै विभिन्न व्यवस्थाहरू गरिएको हो। जस्तो कुनै पनि सरकार बनिसकेपछि त्यसलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव चाहिँ ल्याउन नपाइने, एउटा कुनै व्यक्ति चाहिँ दुईवटा निर्वाचन क्षेत्रबाट लड्न नपाउने, निर्वाचन हारेको व्यक्ति चाहिँ मन्त्री हुन नपाउने इत्यादि प्रावधानहरू राखेर हिजो संसदीय प्रणालीमा भएका विकृति विसङ्गतिहरूलाई सच्याउने प्रावधान अन्तर्गत यो चाहिँ दल फुट्नको लागि कठोर व्यवस्था गरिएको हो। त्यति मात्रै होइन, सानातिना पार्टीहरू हुने र उनीहरूले चाहिँ बार्गेनिङ गरेर संसदीय प्रणालीले नै दूषित गरेको हुनाले 3% चाहिँ त्यो चाहिँ थ्रेसहोल्ड राखेर अनि ती जसले 3% पुर्याउँछ तिनीहरू मात्रै राष्ट्रिय पार्टीमा गणना हुने व्यवस्था समेत गरिएको। त्यसो हुँदाखेरि यो संसदीय प्रणालीमा सुधार गर्ने हिसाब किताबले यो चाहिँ वास्तवमा संविधान सभाले बनाएको, संविधानले गरेको व्यवस्था हो। त्यसो हुँदाखेरि कुनै एक दुईजना व्यक्तिहरू ले चाहँदैमा पार्टी फुटाल्ने जुन चाहिँ एउटा चाहिँ दुष्प्रयासहरू भइराखेका छन्, षड्यन्त्रहरू भइराखेका छन्, यस्तो षड्यन्त्रकारी प्रवृत्तिलाई सरकारले प्रोत्साहन दिनु यो चाहिँ अत्यन्तै खेदजनक कुराहरू हो। यसले मुलुकलाई पनि राम्रो गर्दैन, पार्टी पद्धतिलाई पनि राम्रो गर्दैन र लोकतान्त्रिक पद्धतिलाई पनि चाहिँ राम्रो गर्दैन। यो गलत अभ्यास भएको छ।
तर आजको दिनमा अहिले अब भर्खरै मात्र प्राप्त भएको जानकारी अनुसार दुईवटा पार्टी समाजवादी र राजपा चाहिँ एक हुनको लागि निर्वाचन आयोगमा पत्र दर्ता भइसकेको भन्ने कुरा आइराखेको छ। यद्यपि यो सरकारले जुन मनसाय प्रकट गरेर जुटफुट अथवा टुटको जुन कुराहरू आइराखेका थियो त्यसको परिणामकै स्वरूप अथवा राजनैतिक दल सम्बन्धी अध्यादेशको परिमार्जित अथवा अध्यादेश आइसकेपछिकै परिणाम होला। यसको साथसाथमा अर्को कुरा जुन संवैधानिक परिषदको कुरा आइराखेको छ र संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधिलाई संशोधन गर्नको लागि बनेको अध्यादेश छ, त्यो विषयमा चाहिँ त्यसले त अब मन्त्री परिषद र संवैधानिक परिषद बीचको भिन्नता चाहिँ केही पनि रहेन, त्यो एउटै जस्तो बन्यो। प्रधान न्यायाधीशको भूमिका पनि न्यूनीकरण अथवा जो सत्ताभन्दा बाहिर रहेका छन् उनीहरूको चाहिँ भूमिकालाई न्यूनीकरण गर्दै संवैधानिक अङ्गहरूमा चाहिँ नियुक्ति अब एकलौटी हुने भयो अथवा सर्वसम्मति हुने भएन भन्ने कुरा पनि आइराखेको छ। त्यसले देशको लोकतन्त्र अथवा लोकतान्त्रिक प्रणालीमा कतिको बाधा पुर्याउँछ?
वास्तवमा यसले चाहिँ अत्यन्तै नराम्रो प्रभाव पार्छ र यो पनि दूषित मनसायबाट चाहिँ ल्याइएको अध्यादेश हो। किनभने संवैधानिक निकायहरू सरकारका विभागहरू होइनन्, सरकार मातहतका निकायहरू होइनन्। वास्तवमा संवैधानिक निकायहरू यिनीहरू राज्यका अङ्गहरू हुन्। कार्यपालिकाले गर्ने गलत कामहरू, गलत निर्णयहरू र चाहिँ तिनीहरूले गर्ने स्वेच्छाचारी कामहरूलाई नियन्त्रण गर्नको लागि संवैधानिक निकायहरूको व्यवस्था गरिएको हो। यिनीहरू सम्पूर्ण रूपले राज्यप्रति जवाफदेही हुन्छन्, कुनै सरकारप्रति जवाफदेही हुँदैनन्। त्यसो हुनाले यो चाहिँ सरकारले एउटा निरङ्कुश अधिनायकवादी र चाहिँ स्वेच्छाचारी प्रवृत्ति बढाउनको लागि जुन चाहिँ एउटा संवैधानिक निकायको एउटा चाहिँ स्वतन्त्रता थियो, स्वतन्त्र अस्तित्व थियो, त्यो माथि धावा खोल्ने र त्यहाँ चाहिँ आफ्ना आफ्ना आज्ञाकारी चाटुकारहरू व्यक्तिहरूलाई लगेर नियुक्ति गर्ने अथवा आफ्ना कार्यकर्ताहरूलाई लगेर भर्ती केन्द्र बनाउने दूषित मनसायले संवैधानिक परिषदको जुन चाहिँ परिवर्तन गर्ने चाहिँ अध्यादेश ल्याइएको छ, यो नितान्त गलत छ वास्तवमा। यसले गर्दाखेरि के हुन्छ भनेर भन्नु होला भने यो चाहिँ एउटा राष्ट्रिय सहमतिको आधारमा गरिने चाहिँ नियुक्तिहरू हो। त्यो संवैधानिक परिषदको तपाईँले चाहिँ बनावट हेर्नुभयो भने त्यहाँ चाहिँ सबै राज्यका सबै अङ्गहरूको चाहिँ प्रतिनिधित्व छ। कार्यपालिकाको प्रमुख छ, न्यायपालिकाको प्रमुख छ, व्यवस्थापिकाको प्रमुख छ र सत्ता भनेको राज्य भनेको चाहिँ प्रतिपक्षको पनि हो। जनताहरू, अधिकांश जनताहरूले चाहिँ प्रतिपक्षमा पनि रहेका हुन्छन्, उनीहरूको पनि भावनाको प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलको नेता पनि त्यहाँ हुन्छ। त्यसैले यो चाहिँ राष्ट्रिय सहमतिको आधारमा नियुक्ति गरिनुपर्छ त्यस्ता व्यक्तिहरू भनेर गरिएको संविधान
तर आजको दिनमा त अब सरकार त अगाडि बढिसक्यो, उसले अध्यादेश चाहिँ जारी गरिसकेको अवस्था पनि छ र त्यो आजको दिनमा चाहिँ ऐन सरह लागू पनि भइसकेको अवस्था छ। अब गर्नुपर्छ कि त, कसरी अगाडि बढ्नुपर्छ त?
यो चाहिँ गलत छ वास्तवमा। किनभनेदेखिलाई यो चाहिँ प्रजातन्त्रको मर्म विपरीत छ, संविधानको मर्म विपरीत छ र जनताको भावनाको चाहिँ विपरीत छ। वास्तवमा यो काम कुनै पनि दृष्टिकोणले ठिक छैन, न त यो उचित समयमा ल्याइएको छ। राज्यको सम्पूर्ण ध्यान जनताको चाहिँ जुन यो चाहिँ स्वास्थ्य सम्बन्धी अहिले चाहिँ समस्या आएको छ, महामारी आएको छ, त्यसलाई कसरी निराकरण गर्नेतर्फ जानु पर्नेमा अहिले बितिहाल्ने कुरो के थियो? हो, अध्यादेश ल्याउन पाइन्छ, तर त्यो आवश्यक तत्काल आवश्यक परेमा भनिछ। यो सरकार गठन भएको पनि 2 वर्ष भइसक्यो। 2 वर्षमा अहिलेसम्म चाहिँ संवैधानिक चाहिँ आयोगहरूमा किन नियुक्ति भएन? यो कसको कमजोरीले गर्दाखेरि हो? त्यसो हुँदाखेरि यो किन भएन भन्नु होला भने आफ्ना कठपुतली व्यक्तिहरूलाई आयोगमा भर्ती गर्ने र आफ्नो निर्देशन अनुसार, आफ्नो आदेश अनुसार चाहिँ संवैधानिक निकायहरू मार्फत काम गर्न लगाउने यो खालको दूषित मनसायबाट अभिप्रेरित भएर यो चाहिँ नियुक्तिहरू हुन नसकेका कारण त्यहाँ चाहिँ यदि हजुर
अब अहिले प्रधानमन्त्रीकै जुन कुरा आइराखेको छ, प्रधानमन्त्री अथवा सरकारले जसरी अध्यादेश लियो त्यो अध्यादेश जारी गराउँदै गर्दाखेरि, ल्याउँदै गर्दाखेरि न पार्टीभित्र सहमति देखिन्छ, पार्टीभित्र पनि त्यहाँ माधवकुमार नेपाल त्यसै गरी प्रचण्ड समूह चाहिँ असन्तुष्ट भइराखेको, प्रतिपक्ष सबै असन्तुष्ट देखिया छन्। यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले त्यो आड भरोसा चाहिँ कहाँबाट पाइराख्नु भएको छ र उहाँहरूले चाहिँ यो अध्यादेश ल्याइराख्नु भएको होला?
वास्तवमा चाहिँ प्रधानमन्त्रीज्यू एउटा स्वेच्छाचारी ढङ्गले अधिनायकवादी व्यवस्थातर्फ चाहिँ उहाँ चाहिँ अग्रसर हुन लागेको देखिन्छ। होइन भने आफ्नै पार्टीका नेताहरू अथवा पार्टी नै यसको विरुद्धमा छ।
प्रतिपक्ष विरुद्धमा छ, अन्य राजनीतिक पार्टीहरू विरुद्धमा छन्, समाजको एउटा ठुलो तबका विरुद्धमा छ, मिडिया विरुद्धमा छ, अनि बुद्धिजीवीहरू विरुद्धमा छ भनेर भने आम जनताहरू यो बेलामा किन यो चाहिँ नचाहिने रडाको मचाएको भनेर त्यसको विरुद्धमा छन् भने यो कसको स्वार्थ सिद्धि गर्नको लागि गरिएको, यो कसलाई खुसी बनाउनको लागि गरिएको? कि आफ्ना दुई चारजना आसेपासे चाकरीबाजहरूलाई यही असिलो मौका, राष्ट्रको एउटा चाहिँ जुन अहिलेको चाहिँ विपदा छ, विपदाको यो अवसर छोपेर आफ्ना चाहिँ आसेपासेहरूलाई जागिर खुवाउने व्यवस्था गर्न लागि हो होइन भने त्यस हो। संवैधानिक परिषदमा पनि त्यहाँ चाहिँ भागबण्डाको आधारमा नियुक्ति दिने गलत परम्परा बसेको छ। अहिले दुई तिहाईको शक्तिशाली सरकार भएको बेलामा त एउटा राम्रो पद्धति विकास गर्नुपर्ने हो, निर्माण गर्नुपर्ने हो। कि नेपालमा चाहिँ योग्य व्यक्तिहरू चाहिँ छैनन्, तिनीहरूको चाहिँ रोस्टर चाहिँ तयार गरेर अनि त्यो व्यक्तिहरूबाट यो यो मान्छे यो यो पदको लागि चाहिँ उपयुक्त छन्, यीबाट चाहिँ रोज्नुहोस् तपाईँले भनेर प्रतिपक्ष समेतलाई चाहिँ भन्न सक्ने अवस्था हो। त्यो किसिमको एउटा चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्ने अवस्था हो। तर चाहिँ त्यो नगरिकन जम्मा दुईजना व्यक्तिले नियुक्ति गर्न सक्ने यस्तो किसिमको गलत परिपाटी बसाउन खोजियो, जुन वास्तवमा चाहिँ दुर्भाग्यपूर्ण छ। यो संविधानको खिलाफ छ, वास्तवमा प्रजातान्त्रिक मूल्य मान्यता र पद्धतिको चाहिँ खिलाफ छ, जनताको भावनाको खिलाफ छ, राजनीतिक एउटा जुन चाहिँ पार्टी पद्धति छ त्यो पार्टी पद्धतिको खिलाफ छ। वास्तवमा सम्माननीय प्रधानमन्त्रीजीले यो चाहिँ विपदाको घडीमा जनताहरूको ध्यान अन्यत्रै मोडिराखेको अवस्थामा किन यो चाहिँ आफ्ना केही आसेपासे र चाहिँ चाकरीदारहरूलाई संवैधानिक नियुक्ति दिनको लागि किन यो अवसर चाहिँ रोज्नुभयो? वास्तवमा यो चाहिँ अत्यन्तै चाहिँ रहस्यपूर्ण चाहिँ छ।
यसले कहाँ पुर्याउँछ? अब हामीलाई नेपालको रूपमा आजको दिनमा त लकडाउनको स्थिति छ, त्यसको यस्तै मिडिया अथवा विभिन्न सञ्चार माध्यम सामाजिक सञ्जालबाट विरोध गर्ने बाहेक अन्य खासै त्यस्तो केही देखिया छैन र केही विद्यार्थीहरू सडकमा आउनु बाहेक अन्य विकल्प पनि देखिया छैन। लकडाउन पछिको अवस्थामा चाहिँ हाम्रो राजनैतिक स्थिति चाहिँ कसरी विकसित होला, यहाँको अड्कलबाजी के छ र कसरी जानुपर्छ?
हेर्नुहोस्, मुलुकमा कुनै पनि शासकले एउटा चाहिँ वैधानिक तवरले चाहिँ शासन सत्ता सञ्चालन गर्नको लागि खालि अङ्क गणितीय खेल मात्रै पर्याप्त हुँदैन, जनताको वैधता पनि प्राप्त गर्नुपर्छ, राजनीतिक वैधता पनि प्राप्त गर्नुपर्ने हुन्छ। खालि चाहिँ त्यो चाहिँ संसदमा गणितीय बाहुल्यताको कारणले मात्रै चाहिँ वैधता प्राप्त हुन सक्दैन। त्यसो हुनाले सरकारले यदि यस्तै गर्दै गयो भने जनताबाट प्राप्त जुन चाहिँ एउटा चाहिँ म्यान्डेट हो त्यो म्यान्डेट गुमाउन सक्छ। र जब चाहिँ जनतामाथि यस किसिमको एउटा चाहिँ हुकुमी शैलीबाट शासन सत्ता सञ्चालन गर्ने परिपाटी चाहिँ विकास गर्दै गइन्छ तब जनताहरू भोलि चाहिँ सडकमा चाहिँ उत्रन सक्छन्। कैयौँ देशहरूमा, फिलिपिन्स लगायतका कैयौँ मुलुकहरूमा जनताले सडकबाटै निर्वाचित सरकारलाई चाहिँ ढालिदिएका उदाहरणहरू पनि छन्। त्यसो हुनाले यदि यस्तै किसिमको स्वेच्छाचारी ढङ्गले शासन सञ्चालन गर्दै जाने हो भने जनताहरू फेरि सडकमा उत्रेर दुई तिहाई नजिकको चाहिँ सरकारलाई पनि चाहिँ धराशायी गराउन सक्ने अवस्था हुन्छ। त्यसो हुनाले जनतासँग चाहिँ जनताको म्यान्डेट विपरीत स्वेच्छाचारी ढङ्गले काम गर्ने अधिकार कुनै पनि शासकहरूलाई चाहिँ छैन। हाम्रो मुलुकमा चाहिँ त संवैधानिक एउटा संविधान सभाले बनाएको संवैधानिक व्यवस्था अनुसार शासन व्यवस्था चाहिँ चलाउने गरिएको हो। धेरै मानिसहरूको शहादत भएको छ यसमा चाहिँ, धेरै मानिसहरूको खुन पसिना बगेको छ यो व्यवस्था ल्याउनुको लागि। तर यो व्यवस्थालाई चाहिँ कमजोर बनाउने हिसाब किताबले यो चाहिँ एउटा अन्धकार पारेर वास्तवमा चाहिँ दिउँसै अँध्यारो बनाएर जुन किसिमको काम गरिएको छ, यो अध्यादेश ल्याउनु आवश्यक थियो भनेर जुन किसिमका चाहिँ तर्कहरू दिएका छन्, बेतुकका तर्कहरू, कुतर्कहरू दिइएको छ। वास्तवमा यसले सारा नेपाली जनताहरूलाई, बुद्धिजीवीहरूलाई, विपक्षीहरूलाई र चाहिँ नागरिक समाजलाई यसले चाहिँ ज्यादै चाहिँ रुष्ट बनाएको छ। त्यसो हुँदाखेरि सरकारले यो गलत।
अवश्य पनि अब यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय जसरी राजनैतिक घटनाक्रमहरू विकसित भइराखेको छ त्यो विषयमा पनि विश्लेषण गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हवस्, यहाँलाई पनि आदि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो खेमराज रेग्मी र उहाँसँग हामीले पछिल्लो समय विकसित राजनैतिक घटनाक्रमको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ र आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।